पोखराको लेकसाइडमा सोमबार राति करिब 10 बजे केटिको विषयमा 14 वर्षीय बालकको घाँटी रेटी हत्या भएको छ। उनको हत्या बेबिन काले भनिने पर्वत जिल्ला मल्लाज बस्ने 21 वर्षका कुमार गरुजाले गरेको प्रहरीले पत्रकार सम्मेलन मार्फत जनाएको छ। केटिको विषयलाई लिएर उनीहरूबीच झगडा भएको थियो। सोही कारण पाल्पा जिल्ला रम्बापानी गाउँपालिका घर भई लेकसाइड शान्तिनगर डेरा गरी बस्ने जितबहादुर सिन्जालीका छोरा 14 वर्षीय सचिन सिन्जालीको हत्या भएको प्रहरीले जनाएको छ। उनलाई धारिलो चक्कुले रेटिएको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले अरू 4 जनालाई पक्राउ गरेको बैदाम प्रहरीका डीएसपी नवीन कार्कीले जानकारी दिनुभएको छ। प्रहरीले हत्यामा प्रयोग गरेको चक्कु समेत बरामद गरेको जनाएको छ। पाल्पा घर भई लेकसाइडमा आमासँग बस्दै आएका सचिन सिन्जालीको घाँटी रेटेर हत्या गरेको अवस्थामा हल्लनचोक स्थित निर्माणाधीन एक भवनमा शव फेला परेको थियो। बालकको सुतिरहेको अवस्थामा धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको हुन सक्ने पहिला अनुमान गरिएको थियो। निर्माणाधीन भवनको भुइँतल्लामा सडक बालबालिकाहरू सुत्ने गरेको पाइएको छ। बालकका बाबु गोविन्द सिन्जालीले लेकसाइडकै शान्ति पाटनमा फ्रेस हाउस सञ्चालन गर्दै आएका छन्। बाबु गोविन्दले बालक प्राय उनकी आमा र हजुरआमासँग बस्ने गरेको र दिनको एकपटक आफ्नो पसलमा आउने गरेको बताएका छन्। घटना विवरण अनुसार बेनी काले भनिने कुमार गर्बुजा र सचिन सिन्जाले बीच झगडा भएको र सचिनसँग रहेको चक्कु झिकेर गर्बुजाले सचिनलाई घाँटी रेटेको प्रहरीले जनाएको छ। अभियुक्तहरूको घटनास्थलमा भएको निर्माणाधीन घरभित्र प्रवेश गरेको सीसी क्यामेरा फुटेज र निस्किएको सीसी क्यामेरा फुटेज भएको पनि प्रहरीले जनाएको छ र आज पत्रकार सम्मेलन गरेर अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। यो सँगै बेनी काले भनिने कुमार गर्बुजाले आफैले सचिनको हत्या गरेको स्वीकार गरिसकेको जनाइएको छ।
प्रहार गरी घाँटी रेटी हत्या गरेको सम्बन्धमा चाहिँ अहिले हामीले अपराधी अभियुक्त सार्वजनिक गर्न लागेका छौँ र सो सम्बन्धमा घटनाबारे विस्तृत रूपमा बताइदिन हुन आदरणीय यस जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाज्यूलाई सादर
हत्यामा संलग्न चाहिँ बेनी काले भन्ने पर्वत जिल्ला मल्लाजको वर्ष 21 को कुमार गर्बुजाको आज हत्या भएको छ। र हत्या हुनको मुख्य कारण एउटा चाहिँ यिनीहरू बिचमा मदिरा खाएका छन्। बिचमा एउटा चाहिँ केटीको भनौँ न उसको गर्लफ्रेन्डलाई चाहिँ जो मृत्यु भयो उसले चाहिँ मन पराएर चाहिँ अब त्यो अवस्थामा पुगेको कारणले गर्दा यही विषयलाई लिएर रक्सी खाएको र अब यो केटीको विषयलाई लिएर झगडा भयो। झगडा भएपछि मृतकले यो जुन चक्कु छ यो चक्कुले चाहिँ मृतकले पहिला चाहिँ उसलाई खुट्टामा प्रहार गरेको छ, खुट्टामा काटेको छ। त्यसपछि फेरि चक्कु प्रहार गरेपछि अनि यो उसले चाहिँ कुमार गर्बुजाले त्यो खोसेर यसलाई चाहिँ तल घोप्टो पारेर चाहिँ हात समातेर त्यसपछि घाँटीमा चाहिँ सेरेर चाहिँ यसले चाहिँ उसलाई मारे। त्यहाँबाट ऊ चाहिँ अरू एक दुईजना साना भाइहरू थिए लिएर भाग। यिनीहरू प्रायः अब सडकमा हिँड्ने पनि घरमा बस्ने त्यसो खाने मागेर खाने खालको यिनीहरूको छ। त्यसपछि यिनीहरू गइसकेपछि फेरि चाहिँ मारेर आयो। अब फेरि चाहिँ यो मऱ्यो कि मरेन भनेर चाहिँ ऊ फेरि त्यहाँ चाहिँ हेर्न गयो। जाँदाखेरि ऊ मृत अवस्था देखेपछि त्यो डेड बडीलाई उसले चाहिँ फेरि उल्टाएर चाहिँ त्यहाँ छोडिदिएर उसले ट्याक्सीलाई भन्यो, मेरो यसरी साथी चाहिँ यसरी छोडेर गएको यहाँ मरेछ, भनेपछि तत्काल चाहिँ ट्याक्सी ड्राइभरले चाहिँ प्रहरीलाई खबर हो, जिल्ला प्रहरी कार्यालय हन्ड्रेडमा, हन्ड्रेडबाट तत्काल खबर पाउँदा साथ वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी निरीक्षक विजय भण्डारीको कमानमा टोली घटनास्थल गयो र त्यहाँ अनुसन्धान गर्ने क्रममा स्वयं अभियुक्त पनि चाहिँ यसरी साथीलाई यस्तो गयो, अब यसरी साथी मृत्यु भयो कि के भयो भनेर ऊ चाहिँ अलमल्ल र त्यहाँ अब गएको तत्कालीन कमान्डर विजय भण्डारीले सोधपुछ गर्दाखेरि कुनै त्यो घटनामा संलग्न देखियो, किन त्यहाँ रक्सी खाएको छ र केटीको विषयवस्तु उठेको छ भनेपछि उसलाई नै नियन्त्रणमा ल्याएर अनुसन्धान भयो। त्यो अनुसन्धानको क्रममा चाहिँ वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की, विजय भण्डारी, त्यहाँको सादा पोसाकको टोली र जिल्ला प्रहरी कार्यालयबाट खटिएको सादा पोसाकको प्रहरीको संयुक्त चाहिँ अनुसन्धानबाट यो हिजो भएको घटनालाई हामीले लगभग छिटै भन्नाले तपाईँको लगभग 6-7 घन्टैमै त्यसमा संलग्न उक्त व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर कानुनको दायरामा ल्याएको छ। अब हामीले उसलाई कर्तव्य ज्यान मुद्दामा चाहिँ मुद्दा दर्ता गरी कारवाही प्रक्रिया हामी चाहिँ अगाडि बढाउँछौँ।
यी साना बच्चाहरूको हकमा के हुन्छ?
अब यी साना बच्चाहरूको त खास चाहिँ सरस्वती हेर्दा अहिलेसम्म हेर्दा यस्तो अनुभव त्यस्तो इन्भल्भ देखेको छैन। त्यस कारण यदि त्यस्तो कुनै इन्भल्भ देखेको त्यसमा चाहिँ अब सहीको मतियारको रूपमा हो भने उनीहरू पनि कारवाही दायरा आउँछन्। त्यही अनुसन्धान गर्ने क्रममा उनीहरूको कुनै संलग्न छैन भने उनीहरू चाहिँ अनुसन्धानपछि उनीहरूलाई
जस्तै यसैभन्दा अगाडि पनि पालिम्बे चोकमा सायद यस्तै प्रकृतिको हत्या भयो, त्यसको चाहिँ के भइरहेको छ? अनि यसरी यो सडक बालबालिका अथवा सडकमा हिँड्ने उनीहरूको चाहिँ यो खालको घटना बढिरहेको छ, यसलाई नियन्त्रण गर्नतर्फ पुलिसको चाहिँ एक्सन प्लान के हो?
हुन त हामीले योभन्दा अगाडि पनि पटक पटक चाहिँ तपाईँको महानगरपालिकासँग समन्वय गरिन, तपाईँको मानव आश्रमसँग समन्वय गरेर जिल्ला प्रशासन संयुक्त रूपले हामीले सयौँजना सडकमा बस्ने वृद्धहरूलाई, साना बालकहरूलाई, योहरूलाई पनि हामीले पटक पटक त्यहाँ राति गएर उनीहरूलाई त्यहाँबाट चाहिँ सम्झाइ बुझाइ तिनीहरूलाई नियन्त्रणमा लिएर लगेर चाहिँ विभिन्न सङ्घ संस्थामा यसरी चाहिँ राख्ने काम भइराखेको छ र कतिपय त्यहाँ बसेर घरमा फर्केको अवस्था छ भने कतिपय फेरि सडकमै आइरहेको छ। त्यसको लागि हामीले अब सम्बन्धित महानगरपालिकासँग समन्वय गरेका छौँ र सडकमा बस्ने यस्ता चाहिँ बालकहरूलाई ल्याएर सम्झाउने बुझाउने, उनीहरूको गार्जियनलाई जिम्मा लाउने र यसरी अब यसरी सडकमा राति सुत्न नि पाइँदैन, यसरी हिँड्न नि पाइँदैन भनेर उनलाई काउन्सिलिङ गरेर त्यो हिसाबले हाम्रो काम कारबाही चाहिँ अगाडि बढिरहेको छ।
यो विषयमा एउटा कुरो के, दिउँसो हामीले फोन गरेर सोद्धाखेरि चाहिँ नि पत्रकार सम्मेलन भएपछि दिन्छौँ सबै व्यक्ति त्यो उसको नाम चाहिँ घटनाक्रम चाहिँ भन्ने, अनि फेरि कुनैलाई चाहिँ फेरि पहिल्यैदेखि त लर भिडियो खिचाउन लाउने चाहिँ अब कसरी हो के हो, हामीले पनि त्यसरी पाउन मिल्छ कि मिल्दैन?
है यो त मिल्दैन, यो मिल्दैन। यो त अब अनुसन्धानको क्रममा भएको थियो, कसैले अब त्यहीँ नजिकको भएको हिसाबले थाहा भएर कसैले चाहिँ त्यो अब कुनै विशेष आफ्नो चाहिँ सूचना एप्रोचबाट चाहिँ लिएको भए कोही होला। अन्त जिल्ला प्रहरी कार्यालयले आधिकारिक रूपमा हामीले चाहिँ कसैलाई पनि भनेका छैनौँ, दिएका छैनौँ। कतिले पनि त्यो सूचना चाहिँ अब जानकारी थाहा भएको कारणले आफ्नै हिसाबले गएर त्यसलाई आफ्नै बुझेर पनि त्यसरी चाहिँ गर्नुभयो होला। हाम्रो तर्फबाट चाहिँ भएको छैन।
कहाँबाट कसरी समातियो?
हजुर,
कहाँबाट कसरी समातियो?
अब यो तपाईँको यो आफू भन्दा घटना घटाइसकेपछि आफू संलग्न नभएको जस्तो गरेर आफ्नो कसैले केही घटना घटायो अथवा साथी कसरी घटना भयो भनेर उसले आफ्नो साथीलाई चाहिँ उपचार गर्न पर्यो या चाहिँ उपचार लैजानु पर्यो, कसले घटना घटायो भनेर त्यो स्थिति ऊ आफै नै त्यो घटनाको वरिपरि बसिरहेको अवस्था थियो। त्यस कारण हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा उसको पनि त्यहाँ चाहिँ सोधपुछ गर्न गर्दाखेरि धेरै शङ्कास्पद कुराहरू उसलाई सोधपुछ गर्दा देखियो। त्यसै उसैलाई नै हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गर्दा ऊ संलग्न भएको चाहिँ त्यहाँ प्रश्न चाहिँ देखियो।
बाट हामीले बरामद गरेका छौँ। शान्तिमान सभा लगाएर उसले लुकाएर। अब यसमा थप कुरा चाहिँ मैले यसमा पनि लेख्ने छैन।
लेक साइडमा हाम्रो बैदाममा जोडेको सिसी क्यामेरामा चाहिँ उनीहरूले भनेको कुराहरू जति पनि छ, सिसी क्यामेराले त्यो चिजलाई चाहिँ पुष्टि पनि गरेको छ। सिसी क्यामेरामा प्रष्ट रूपले कैद छ के।
यो तपाईँको घटनामा जति छ नि, यो घटनामा सिसी क्यामेरादेखि लिएर हाम्रो अनुसन्धान गरेका अन्य विभिन्न प्राविधिक तथ्यहरूले पनि पुरा पुष्टि गरेको छ उनीहरूको चाहिँ हरेक कुरालाई। यो घटना उसैले नै घटाएको भन्ने कुरो यो विभिन्न हाम्रो प्रमाणले गरेको छ र उसले स्वयंले चाहिँ जो घटना सम्बन्धित व्यक्तिले पनि यो घटना चाहिँ स्वीकारिसकेको छ। ए खोइ हाम्रो क्यामेराम्यान
प्रहरी कता गयो? प्रहरी एउटा
ए।
फेस त ढाक्नु पर्यो नि।
मृतकले चक्कु खोसेर हाने हो क्या। यसको पनि घाइते छ नि, मृतकले पनि हानेको छ उसलाई, मृतकले हानेको छ, त्यही चक्कु खोसेर उसलाई सेरेको हो क्या। कस्तो यो मृतकको हो।